नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी इन्भर्स अफ the फंक्सनका लाइक त्यसको फर्स्ट इक्जाम्पल लिनेछौँ। अझै हामी इक्जाम्पल्स लिने नै छौँ। सो हामी यहाँ फर्स्ट इक्जाम्पलमा हेरौँ कि के सोधिएको छ। Find the inverse of the function f, जसको डेफिनेसन यहाँ दिएको छ। एक्चुअली फाइन्ड the inverse भनेकै फाइन्ड इन्भर्स भयो। सो यहाँ क्वेसन रिपिट छ। And the domain and range of f inverse and show f inverse in an arrow diagram also. So हामीले यहाँ एफ इन्भर्स निकाल्नु पर्यो, एफ इन्भर्सको डोमेन र रेन्ज निकाल्नु पर्यो भने एफ इन्भर्सलाई एरो डायग्राममा पनि सो गर्नु पर्यो। सो सबभन्दा पहिला हामी यहाँ एफ जे गिभन छ त्यो लेखौँ यहाँ, f is equal to 2, 4, 3, 6, 4, 8 and this is it. So f इन्भर्सलाई हामीलाई थाहा छ कि हामीले लाइक जुन अर्डर्ड पेयर्सहरू छन् तिनलाई फ्लिप गर्नुपर्नेछ। सो 2, 4 भइहाल्छ हाम्रो 4, 2 भने 3, 6 भइहाल्छ हाम्रो 6, 3 भने 4, 8 भइहाल्छ हाम्रो 8, 4। सो हाम्रो एफ इन्भर्स एउटा यस्तो फङ्सन छ जसले अब एफ को आउटपुटलाई लिएर त्यसलाई इनपुटमा कन्भर्ट गरिदिन्छ। ओके, सो हामीले यहाँ एफ इन्भर्स पत्ता लगाइसकेछौँ। सो अब यहाँ एफ इन्भर्सको हामी डोमेन लेखौँ। डोमेन लेख्नु धेरै सिम्पल छ, किनभने हामी मात्रै फर्स्ट जुन एलिमेन्ट्सहरू छन् तिनलाई चुनेर लेखिदिन्छौँ यहाँ। So domain of f is equal to, actually f inverse, हामीले इन्भर्सको लेख्नुपर्नेछ। So domain of f inverse is equal to 4, 6, 8 भने रेन्ज अफ एफ इन्भर्स कति छ? सो रेन्ज अफ एफ इन्भर्समा हामी दोस्रो एलिमेन्ट्सहरू जुन छन् तिनीहरू लेख्छौँ। सो 4, एक्चुअली 4 होइन, फर्स्टमा 2 छ। सो 2, 3, 4। एक्चुअली अर्डरले फरक पर्दैन, तर मैले अर्डरमै लेखेँ यहाँ 2, 3, 4, किनभने यहाँ सेकेन्ड एलिमेन्ट्सहरू छन् 2, 3 र 4। जसरी हामीले यहाँ डोमेन र रेन्ज लेखिसक्यौँ एफ इन्भर्सको, भने एफ इन्भर्सलाई हामीले अब एउटा एरो डायग्राममा पनि सो गर्नुपर्ने। सो एरो डायग्रामको लागि हामी मानौ पहिलो सेट छ हाम्रो, पहिला हामी एफ देखाउँ यहाँ। सो पहिलो सेट छ हाम्रो येलो कलरको सेट जसले एलिमेन्ट्सहरू लिएर ग्रिन कलरको सेटमा ट्रान्सफर गर्छ। ओके, र यो सेटको नाम छ हाम्रो एफ। ओके, सो एफ छ भने एफ को डोमेन के थियो हाम्रो 2, 3 र 4। सो हामी लेख्छौँ 2, 3, 4 भने एफ को रेन्ज के छ 4, 6, 8। सो हामी यहाँ लेख्छौँ अब 4, 6, 8, 4, 6, 8। ल यो दुवैको बिचमा फङ्सन छ हाम्रो एफ जसले 2 लाई 4 सँग रिलेट गरेको छ भने 3 लाई 6 सँग रिलेट गरेको छ भने 4 लाई 8 सँग रिलेट गरेको छ। सो यो भयो हाम्रो फङ्सन एफ। तर हामीले एफ इन्भर्सलाई कसरी लाइक डिनोट गर्छौँ? सो एफ इन्भर्सले जुन हाम्रो आउटपुट छ यहाँ वा हाम्रो ग्रिन बल छ वा ग्रिन बलुन छ, त्यसबाट एलिमेन्ट्सहरू लिएर त्यसबाट आउटपुट लिएर त्यसलाई एफ इन्भर्समा राख्छौँ भने हाम्रो इनपुट बाहिर आउँछ। ओके, सो हाम्रो येलो सेट बाहिर आउँछ यदि हामी एफ इन्भर्समा ग्रिन सेट लाइक पास गरायौँ भने। सो हामी यहाँ एफ इन्भर्स अब डिनोट गरौँ, यहाँ एफ इन्भर्स छ दुवैको बिचमा। सो यसमा अब हाम्रा एलिमेन्ट्सहरू थिए 4, 6, 8। एक्चुअली यो डट्सहरू अर्कोतिर हुनुपर्ने थियो किनभने यतातिरबाट अब एरो ड्र हुँदैन। सो येलो ब्लबमा छन् हाम्रो, वा येलो बलमा छन् हाम्रो, येलो बलुनमा छन् जे पनि। सो 2, 3 एन्ड 4। अब यी दुवैलाई हामी कनेक्ट गरौँ किनभने एफ इन्भर्स यी दुवैको बिचमा लाइक रिलेटेड छ। सो 4 लाई 2सँग कनेक्ट गरौँ भने 6 लाई 3सँग र 8 लाई 4सँग। ओके, सो यो छ हाम्रो एफ इन्भर्स जसले एफ को आउटपुटलाई लिएर इनपुटमा कन्भर्ट गर्छ। भने यदि एफ इन्भर्सलाई हामी मेन फङ्सन भन्छौँ भने so f inverse main function छ भने यसको इनपुटबाट जे आउटपुट आउँछ त्यसलाई एफले इनपुटमा लिएर आउटपुट बाहिर दिन्छ। एक्चुअली यसको आउटपुट यसले इनपुट लिएर जे पनि यसको इनपुट थियो त्यसलाई आउटपुट दिन्छ। सो यी दुवै एक्चुअली एक आपसको रिलेटिभ होइन, एक आपसको इन्भर्स छन् भन्न सक्छौँ। सो एफ इन्भर्स त पक्कै पनि एफ को इन्भर्स छँदैछ, तर एफ पनि एफ इन्भर्सको इन्भर्स छ भन्ने कुरा बुझौँ हामी यहाँ। ओके, र एउटा अझै कुरा हामी अगाडिको इक्जाममा लाइक इक्जाम्पल्सहरूमा हेर्ने नै छौँ, तर हामीले यहाँ बुझिराखौँ कि एफलाई यदि हामी एफ इन्भर्ससँग कम्पोजिट गर्छौँ भने हाम्रो जुन सल्युसन आउँछ त्यो आउँछ आइडेन्टिटी फङ्सन सधैँ पनि।
किनभने यी दुवैले एक आपसलाई क्यान्सल गरेर आइडेन्टिटी फङ्सन नै दिन्छन्। र हामी यहाँ पनि हेर्न सक्छौँ कि मानौ एफ र एफ प्राइमलाई वा एफ इन्भर्सलाई हामी कम्पोजिट गर्छौँ भने यहाँ हामी एउटा येलो ब्लब राख्छौँ। एक्चुअली हामीलाई थाहा छ कि येलो ब्लब नै हाम्रो वा येलो बल नै हाम्रो आउटपुट आउनेछ। र येलो बलमा हाम्रा के के छन् यहाँ हेरौँ, 2 3 4। सो हामी यहाँ राखौँ 2 3 4। सो हामी हेर्न सक्छौँ कि यहाँ अब एफ इन्भर्सले के गरेको छ, एफ इन्भर्सले यहाँ के गर्छ, 4लाई लिएर 2 दिएको छ। हामी यहाँ म्याच गर्न सक्छौँ कि 4बाट 2 आएको छ। सो 4लाई यसले 2सँग कनेक्ट गर्छ भने 6लाई 3सँग र 8लाई 4सँग। सो हामी हेर्न सक्छौँ एट लास्ट एफलाई हामी एफ इन्भर्ससँग कम्पोजिट गर्छौँ भने 2 2सँग रिलेटेड हुन्छ। हेरौँ हामी 4 4सँग रिलेटेड छ भने 3 यस्तै 3सँग रिलेटेड छ भने 2 हाम्रो 2सँग रिलेटेड छ। सो एक्चुअलीमा जुन एफ र एफ इन्भर्सलाई हामी कम्पोजिट गर्छौँ भने हाम्रो आइडेन्टिटी फङ्सन नै आन्सर आउँछ सधैँ, किनभने हामी हेर्न सक्छौँ 2 को 2 नै आएछ, 3 को 3 नै आएछ भने 4 को 4 नै आएछ। सो हामीले एक्चुअली यस भिडियोमा जति क्वेसनले सोधेको थिएन त्यसभन्दा पनि धेरै कुरा बुझ्यौँ। अब हामी नेक्स्ट भिडियोमा नेक्स्ट इक्जाम्पल सल्भ गर्नेछौँ।